सबैतिर अहिले हामीले सञ्चालन गरिराखेका छौँ एउटा श्रमको अभियान, श्रमदानको अभियान भनौँ न। मैले अघि भनिहालेँ, श्रम त खोटाङ्गेलाई सिकाउनै पर्दैन होइन, सबै श्रम नै श्रम हो। खोटाङकै मान्छे हो। यहाँदेखि उतापट्टि त्यो खारतम्सा फेदी भन्थ्यो पहिला, अहिले चाहिँ केपिलास गढी भन्छ। चोखानी भन्ने गाउँमा मेरो जन्म भएको र म यहाँ एसएलसीसम्म यहीँ थिएँ। त्यसपछि चाहिँ उता
होला उहाँ आफूलाई अलिकति सम्हाल्न नसक्दाखेरि तपाईँको चाहिँ अङ्कमाल गर्न पुग्नुभयो र त्यो चाहिँ उहाँले एउटा श्रम होइन श्रमदाताको नाताले अब म अगुवा श्रमदातालाई चाहिँ आदर देखाउनु भएको पनि, स्नेह देखाउनु भएको भन्ने पनि लाग्छ। खाने टाइपको पनि हुनसक्छ है। हुन त मैले त्यो यहाँ भन्न खोजेको होइन, अब परिवेश फरक छ हाम्रो, तर त्यस्तो हुनसक्छ। अब त्यसलाई चाहिँ ठुलो कुरा लिएर त्यो सार्वजनिक स्थलमा भएको कुरा है, सार्वजनिक स्थलमा 100-150।
यहाँ हाम्रो चाहिँ नि दिक्तेलमा बस्नुहुने स्थानीय साथै अन्य ठाउँबाट दिक्तेल बसाइसराई गरेर आउनुभएको अथवा अन्य ठाउँबाट आज यो यसो भेटौँ त भनेर आउनुहुने सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अपर घरमा यो खास यो कार्यक्रम पनि होइन, त्यस्तो त्यतिकै होइन, एउटा अपर घरको जम्का भेट जस्तो हाम्रो भएको छ। हिजो मैले के अरे बेलुका मात्रै सोचेँ यतातिर यसो जानुपर्छ होला, अब कहिलेकाहीँ मात्रै छुट्टी पनि हुन्छ भनेर सार्वजनिक बिदा पनि परेको कारणले खोटाङसम्म जाने भनेर चाहिँ विचार आयो। त्यसले गर्दाखेरि यहाँ आज प्रताप भाइलाई फोन गरेर उहाँ मार्फतै यो भनौँ न यहाँहरूले छोटो नोटिसमा भेला गर्नुभएको रहेछ। हाम्रो भाइलाई धन्यवाद छ र अन्य दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई। म यही खोटाङकै मान्छे हो। यहाँदेखि उतापट्टि त्यो खारतम्सा फेदी भन्थ्यो पहिला, अहिले चाहिँ केपिलास गढी भन्छ। चोखानी भन्ने गाउँमा मेरो जन्म भएको र म यहाँ एसएलसीसम्म यहीँ थिएँ। त्यसपछि चाहिँ उता धरानतिर झरेँ, अहिले उतैतिर छु। वर्षमा एकचोटि चाहिँ म आउने गर्छु पुर्ख्यौली घर, आफ्नो गाउँ घर भनौँ न, जन्मस्थल। तर त्यही हो, अब यहाँ त्यति धेरै हाम्रो भेट हुन सक्दैन होइन, उकालो ओह्रालो निकै छरिएर रहेको बस्ती, टाढो दूरी भएको कारणले हाम्रो भेट प्रत्यक्ष रूपमा अहिलेसम्म भएको थिएन पनि होला कतिसँग चाहिँ। तर हिजो आज यो फेसबुकले हामीले नजिक बनाएको छ, त्यसले गर्दाखेरि चिन्नु हुँदो रहेछ, खुसी लाग्यो। अत्यन्त खुसी छु म त है, अत्यन्त खुसी छु, आफ्नो घरमा आएको महसुस भएको छ र तपाईँहरूसँग भेट्न पाउँदा अत्यन्तै हर्षित छु। र हामीले चाहिँ नै यो एउटा नेपालभरि नै एउटा अभियान सञ्चालन गरिराखेका छौँ, श्रमदानको अभियान। श्रम त खोटाङ्गेलाई सिकाउनै पर्दैन होइन, तर श्रमदान चाहिँ हामीले सबैलाई सिकाउनु पर्ने रहेछ। श्रम चाहिँ पेटको लागि गरिँदो रहेछ, श्रमदान चाहिँ देशको लागि गरिँदो रहेछ। देशको लागि काम गर्नुपर्छ भन्ने, पसिना बगाउनुपर्छ भन्ने अभियान चाहिँ हामी सबैले सिकाउनु पर्ने रहेछ, सिक्नु पनि पर्ने रहेछ भनेर अहिले हामी पूर्वदेखि पश्चिम होइन, उत्तरदेखि दक्षिणसम्म सबैतिर अहिले हामीले सञ्चालन गरिराखेका छौँ एउटा श्रमको अभियान, श्रमदानको अभियान भनौँ न। मैले अघि भनिहालेँ, श्रम त खोटाङ्गेलाई सिकाउनै पर्दैन होइन, सबै श्रम नै श्रम हो, तर श्रमदान चाहिँ सिकाउनै पर्ने रहेछ नेपालीलाई भन्ने बुझेर हामी श्रमदान गरिरहेका छौँ। श्रम चाहिँ पेटको लागि गर्ने काम, श्रमदान चाहिँ देशको लागि गर्ने काम। हामी चाहिँ देशको लागि काम गर्न छोडेछौँ, त्यसले गर्दाखेरि देश चाहिँ ठेकदारले बनाइदिन्छ, नेताले बनाइदिन्छ, मन्त्रीले बनाइदिन्छ भन्ने आशामा बसेको कारणले हाम्रो गाउँठाउँमा राम्रो बाटो पनि छैन होइन। तपाईँको चाहिँ नै भौतिक विकासदेखि लिएर सामाजिक आर्थिक सबै विकासमा चाहिँ हामी पछि परेको रहेछौँ भन्ने बुझेका छौँ। यो चिज हो। त्यसले गर्दाखेरि एउटा सङ्गठन निर्माणमा यतिखेर हामी छौँ र त्यो सङ्गठन निर्माणमा हामी लागिरहँदाखेरि तपाईँहरू पनि देशका लागि काम गर्न चाहनुहुन्छ भने होइन, सँगै काम गरौँ पनि भन्न चाहन्छु।
होइन? हो, होइन, देशको लागि पनि काम गरौँ, एउटा व्यवस्थित तरिकाले काम गरौँ है भन्ने हो। र यो अभियानमा चाहिँ हामी अहिले छौँ। र यहाँ पनि मैले अस्तिको हप्ता होला होइन, अस्तिको हप्तादेखि श्रमदान भयो भन्ने देखेँ, देख्दाखेरि अत्यन्तै खुसी लाग्यो। र हामी सबै जोडिनुपर्छ।
यो एउटा भिडियो किन बनाउन चाहेँ भन्दाखेरि चाहिँ अस्तिको दिन अब हामी यहाँबाट गएको होइन, श्रमबार अर्थात् शनिबारको दिन गएको, हिजो निर्वाचन आयोगमा छिर्नुपर्ने कामले गर्दाखेरि अस्तिको दिन गएको। त्यहाँनिर जाँदाखेरि चाहिँ एकजना दिदी होइन, उमेरले मभन्दा जेठी नै हुनुहुन्छ उहाँ, मलाई लाग्छ उहाँ चाहिँ हाम्रो नियमित श्रमदाता हुनुहुँदो रहेछ। र यति तपाईँको चाहिँ नि कट्टर समर्थक उहाँ होइन, खुट्टा भाँचिराखेको अवस्थामा पनि लौरो टेकेरै भए पनि श्रमदानमा जाने खालको मान्छे होइन। अनि म त्यहाँ आउँदैछु भनेर उहाँलाई त्यो थाहा भइसकेपछि चाहिँ उहाँले त्यो घन्टौँसम्म लौरोमा होइन, लौरो टेकेर प्रतीक्षा गरेर तपाईँको चाहिँ नि उहाँले बसिराख्नु भएको रहेछ। र त्यहाँ पत्रकारहरूको एउटा चाहिँ नि भनौँ न प्रेस मिट जस्तो सुरुमा भयो। त्यस पश्चात चाहिँ त्यहाँ एउटा हल छ जहाँ म बस्छु, त्यो होटेलमा एउटा हल छ, त्यो हलमा 100-150 जना होइन समर्थकहरूलाई चाहिँ भेट्ने क्रममा कसैले खदा लगाइदिनु भयो, कसैले चाहिँ नि फुल दिनुभयो, कसैले के कसैले के गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ फुल लिएर आउनु भएको थियो मैले बुझ्दा, लौरो टेक्दै। र उहाँले चाहिँ अब भनौँ न मलाई चाहिँ अत्यन्तै धेरै मान्नु हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले अब त्यो स्नेहले अँगालो मार्नुभयो है। अलिअलि असहज त मलाई लागिरहेको थियो। अनि फेरि उहाँले चाहिँ गालामा मोही पनि खाइदिनु। यसरी यो पटाका पड्काउँछन्, के गर्ने, नगरौँ है भन्दा पनि मान्दैनन्। र असहज त मलाई लाग्दै थियो, तैपनि अब उहाँले त्यो देखाउनु भएको एउटा आदर, एउटा स्नेह मलाई जहाँसम्म लाग्छ आफूलाई रोक्न सक्नु भएन। उहाँ चाहिँ त्यसरी चाहिँ त्यो एउटा क्यामेराहरू पनि भइराखेकै बेलामा होइन, त्यो सार्वजनिक चाहिँ कार्यक्रम नै भइराखेको थियो त्यतिखेर। त्यो कार्यक्रममा उहाँले चाहिँ नि त्यसरी स्नेह देखाउनु भयो। त्यो कुरालाई चाहिँ अब विरोधीहरूले चाहिँ होइन, पापी मन भएका, कालो मन भएका होइन, एउटा छोरा मान्छे र छोरी मान्छे बिचमा चाहिँ तपाईँको चाहिँ त्यो खालको भनौँ न नकारात्मक किसिमको मात्रै सम्बन्ध हुन सक्छ भन्ने खालको चाहिँ एउटा पापी दूषित मन भएका मान्छेहरूले चाहिँ प्रचार गरिराखेको रहेछ। अहिले मैले यसो हेर्दाखेरि होइन त्यो कुराहरू देखेँ, के प्रचार गरिराखेको रहेछ भन्दाखेरि यस्तो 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 भनेर चाहिँ तपाईँको चाहिँ अलिकति नराम्रो खालको प्रचार गरिराख्नु भएको रहेछ। त्यस्ता मानिसहरूलाई म भन्न चाहन्छु, तपाईँको जुनी धिक्कार छ, त्यसो नगर्नुहोस् होइन। एउटा छोरा मान्छे र छोरी मान्छे बिचमा नाता चेली माइतीको पनि हुनसक्छ, यो पनि बुझ्नु होला। मैले उहाँलाई एउटा समर्थककै रूपमा भए पनि दिदीको रूपमा हेरेको छु र उहाँले पनि मलाई चाहिँ नि अब अत्यन्तै धेरै मान्ने भएको कारणले आफूलाई रोक्न सक्नु भएन होइन। उहाँको फेरि के थियो भने खुट्टा पनि तपाईँको चाहिँ नि फ्र्याक्चर भएको कारणले होइन लौरो टेकेर आइराख्नु भएको थियो। त्यो भिडियोमा पनि तपाईँ देख्न सक्नुहुन्छ। उहाँले त्यसो भएको कारणले गर्दाखेरि पनि होला उहाँ आफूलाई अलिकति सम्हाल्न नसक्दाखेरि तपाईँको चाहिँ अङ्कमाल गर्न पुग्नुभयो। र त्यो चाहिँ उहाँले एउटा श्रम होइन श्रमदाताको नाताले अब म अगुवा श्रमदातालाई चाहिँ आदर देखाउनु भएको स्नेह देखाउनु भएको भन्ने पनि लाग्छ। र एउटा माइतीको नाताले होइन एउटा चेलीले देखाउने एउटा स्नेह देखाएको पनि हुनसक्छ। अब यो हाम्रो चाहिँ सोचाइ के छ भने हाम्रो देशको, हाम्रो समाजको सोचाइ चाहिँ अत्यन्तै सङ्कीर्ण छ होइन। त्यसरी चाहिँ अँगालो मार्ने, हात मिलाउने भन्ने कुराहरू अरू मुलुकमा चाहिँ तपाईँको चाहिँ नि खासै त्यस्तो ठुलो इस्यु पनि बनाउँदैनन्, सामान्य रूपमा कर्टेसीको रूपमा चाहिँ हुन्छ है। अब राष्ट्र प्रमुखहरू नै पनि गरिरहेको हुन्छ होइन। अब जस्तै यहाँबाट कोही राष्ट्र प्रमुख छोरा मान्छे गयो र कोही राष्ट्र प्रमुख उताबाट छ भने त्यो चाहिँ उसको परम्परा अनुसार चाहिँ होइन यसो गालामा मोही खाने टाइपको पनि हुनसक्छ है। हुन त मैले त्यो यहाँ भन्न खोजेको होइन, अब परिवेश फरक छ हाम्रो।
तर त्यस्तो हुनसक्छ। अब त्यसलाई चाहिँ ठुलो कुरा लिएर त्यो सार्वजनिक स्थलमा भएको कुरा है, सार्वजनिक स्थलमा 100-150 जना मान्छेको अगाडि भएको कुरालाई चाहिँ त्यस्तो तरिकाले दूषित तरिकाले प्रचार नगरिदिनु होला, म त्यो भन्न चाहन्छु। र यदि त्यो गर्नुहुन्छ भने तपाईँहरूको जुनी चाहिँ धिक्कारकै जुनी हो, यो पनि भन्न चाहन्छु। र